हामीले जुन यो माइग्रेनको कुरा गऱ्यौँ नि, माइग्रेन के हो बुझाइदिनुहोस् न।
हजुर, माइग्रेन चाहिँ एक विशेष प्रकारको टाउको दुखाइ हो, सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ। र त्यहाँ चाहिँ सिरियस कारण हुँदैन। प्रायः जसो केसमा नर्मल मान्छेको ब्रेनभन्दा माइग्रेनको ब्रेन चाहिँ बढी सेन्सिटिभ हुन्छ सर्टेन कुरामा। जस्तो अब निन्द्रा पुगेन भने, टाइममा खाना खाएन भने, स्क्रिन टाइम बढी भयो भने, धेरै बेरसम्म मोबाइल टिभी हेऱ्यो भने, तनाव लिने बानी छ भने, एक्सर्साइजको कमी छ भने, केही खास कुरा खाँदा चाहिँ उनको ब्रेन चाहिँ बढी सेन्सिटिभ, संवेदनशील बढी हुन्छ। त्यस्ता कुराले ब्रेनमा चाहिँ दुखाइलाई पर्सिभ गर्ने, दुख्ने जुन बाटोलाई चाहिँ मस्तिष्कको चेतनासम्म पुर्याउने जुन बाटो छ त्यो हाइपर एक्टिभ भएर एट्याक आउने हुन्छ, हेडेक हुने हुन्छ। त्यस्ता मान्छेको ब्रेनमा चाहिँ एमआरआई गरेर हेऱ्यो भने केही पनि देख्दैन। र यो हेडेक चाहिँ हेर्दा चाहिँ एकदम सिरियस हेडेक जस्तो देखिन्छ, मान्छेलाई एकदमै सिभियर हेडेक हुने, बान्ता आउन सक्ने, मान्छे कामै गर्न नसक्ने, मान्छेमा त्यसले गर्दा एन्जाइटी, डिप्रेसन जस्ता लक्षणहरू उत्पन्न हुने, आफ्नो पढाइ चाहिँ राम्रो गर्न नसक्ने, आफ्नो व्यवसाय चाहिँ राम्रो गर्न नसक्ने, र सिभिरिटी यति कि ऊ चाहिँ एकदम डिस्टर्ब, बरु योभन्दा मर्नु, कतिजनाले भन्ने गर्नुहुन्छ यो हेडेक हुनुभन्दा बरु डाक्टर साहब मर्न ठिक छ, यो यस्तो सिभियर हेडेक लिएर आउनुहुन्छ कतिजनाले। सो त्यही भएर यो चाहिँ भन्नलाई चाहिँ नन डेन्जरस हेडेकमा पर्छ, किनकि ब्रेनमा त्यस्तो डेन्जरस खराबी हुँदैन, एमआरआई नर्मल हुन्छ। तर दुखाइको प्रकृति हेऱ्यौँ भने एकदम सिरियस हुन्छ। सो त्यही भएर यसलाई चाहिँ झुक्किने गर्छ, यो ब्रेन ट्युमर या अन्य कुराहरूसँग मान्छे ब्रेन ट्युमर भयो क्या भनेर सोच्ने गर्छन्, तर त्यतिको डेन्जरस हेडेक होइन। यसको राम्रो उपचारबाट र यसको राम्रो बुझाइबाट चाहिँ यसलाई राम्ररी हामी नियन्त्रित गर्न सक्छौँ। यो निर्मूल चाहिँ आफैमा हुँदैन, तर हाम्रो राम्ररी चाहिँ लाइफस्टाइल चाहिँ मोडिफिकेसन, हामी चाहिँ राम्ररी डिजिजलाई बुझ्न सक्यौँ भने चाहिँ र प्रोपर के अरे चिकित्सकको गाइडेन्समा भयो भने यसले ठुलो समस्या गर्न सक्दैन। मोर देन 95%लाई इजिली चाहिँ म्यानेज गर्न सकिन्छ र लाइफलाई एकदम आराम बनाउन सकिन्छ।
ब्रेन ट्युमर कतिको कमन छ?
मार्केटमा जति यसको बारेमा मान्छेलाई मा भएछ त्यति कमन चाहिँ होइन, पटक्कै होइन। एकदमै कम मान्छेमा देख्ने, तर देख्ने मान्छेको लाइफ चाहिँ यसले एकदम हेल बनाउँछ, भन्नाले एकदमै त्यसले चाहिँ दुर्गति या एकदम कष्टकर बनाइदिन्छ। त्यही भएर थोरै भए पनि यसले चाहिँ एकदम महत्त्व राख्छ, त्यो कारण हो खास। एकदमै थोरै मान्छेमा देख्ने तर हुने मान्छेको लाइफलाई एकदम कष्टकर बनाइदिने र ओभरअल क्वालिटी अफ लाइफलाई एकदम ड्यामेज गरिदिने गर्ने भएकोले यो समस्याबाट चाहिँ मान्छे एकदमै डराउने गर्छन्। सबभन्दा कमन सिम्टम ब्रेन ट्युमरमा हेडेक, तर हेडेकमा 90% कारण चाहिँ डेन्जरस हुँदै हुँदैन, 10% कारण चाहिँ मात्रै डेन्जरस हुन्छ, तीमध्ये लेस देन 1%मा मात्रै ट्युमर देखिन्छ। So tumor is not very common, but ट्युमरको कन्सिक्वेन्सेसले गर्दा यसले चाहिँ धेरै इम्पोर्टेन्स पायो।
डिप्रेसन, एन्जाइटी अथवा मेन्टल हेल्थ इस्युजले ब्रेन हेल्थलाई कसरी एफेक्ट गर्छ?
हाम्रो सोचले पनि हाम्रो मस्तिष्कलाई असर गर्छ। यदि कसैको सोचाइ ठिक छैन भने त्यसले बिस्तारै बिस्तारै दिमागको कोशिकाहरूले ड्यामेज गर्दै जान्छ। सो कोशिका ड्यामेज हुनु भनेको त्यो चाहिँ ब्रेनलाई क्षति गर्छ त्यसले। सो डिप्रेसनकै बिरामीमा हामी हेऱ्यौँ भने ब्रेनको थुप्रै एरिया सुकेको देखिन्छ लङ टर्ममा हेऱ्यो भने। सो हाम्रो सोचाइले, यानि हाम्रो सोचाइ सम्बन्धी समस्या, एन्जाइटी, डिप्रेसनले हाम्रो ब्रेनको कोशिकालाई ड्यामेज गर्ने भएकोले यसले चाहिँ ब्रेनको समस्याहरू, पछि पछि गएर बिर्सिने समस्याहरू, पछि पछि गएर मेन्टल प्रोसेसिङ गर्ने समस्याहरू, इन्टेलिजेन्सहरू सबै मेमोरी इत्यादिमा यसले चाहिँ क्षति पुर्याउँदै जान्छ। त्यही भएर चाहिँ सफ्टवेयरको समस्याले हार्डवेयरलाई असर गर्छ भन्ने कुरो यहाँबाट भनिन्छ।
जुन यो डिप्रेसन एन्जाइटीहरूको लागि चाहिँ हामीले मेडिसिनहरू पनि खाइन्छ, एन्टिडिप्रेसनहरू है, यो साइकेट्रिक मेडिसिनले ब्रेनलाई कसरी एफेक्ट गर्छ? कुनै नेगेटिभ इफेक्ट छ?
अब संसारमा कुनै पनि कुरा यस्तो छैन जसको खालि पोजिटिभ असर होस्, तर जहिले पनि कुनै पनि कुरा सेवन गर्दा या जे गर्दा पनि decision making, right decision making भन्छ कि रिस्क बेनिफिट रेसियो हेर्नुपर्छ। सो सबै थोक मेडिसिन मात्रै होइन, त्यसमा लाइफस्टाइल चेन्जिङ, साइकोथेरापी भन्छ होइन, कग्निटिभ बिहेभियर थेरापी भन्छ, थुप्रै थेरापी जसले कि तपाईँलाई या बिरामीलाई चाहिँ कसरी सोच्ने, कसरी सिचुएसनहरू, कसरी स्ट्रेसलाई ह्यान्डल गर्ने, कसरी फेल्योरलाई ह्यान्डल गर्ने, कसरी आफ्नो सोचाइ चाहिँ फेल्योर प्रति कसरी चाहिँ आफू चाहिँ नेगेटिभ नहुने, किन सफल हुनलाई त फेल्योर हुनैपर्छ। के अरे रुल अफ 20 to 30 भन्छ, तपाईँ 10वटा काम गर्नु भने 7वटामा फेल्योर, 2-3वटा मात्रै सक्सेस हुन्छ। सो मान्छेमा एन्जाइटी डिप्रेसन आयो कहाँबाट? यही हो नि, मान्छे के अरे फलसँग डराउँछ, फल आएको छैन त्योभन्दा अगाडि नै डराउँछ फलप्रति कि के परिणाम आउँछ, र त्यसले चाहिँ उसलाई धेरै सोच्न बाध्य बनाइदिन्छ। So medicine risk benefit ratio हेर्नु पर्यो, एकदम मिनिमल छ भने जस्ट साइकोथेरापी, साइकोलोजिकल काउन्सिलिङबाट ठिक हुन्छ, तर मोडरेट टु सिभियर छ भने त्यसले मात्रै काम गर्दैन। त्यसले चाहिँ मेडिसिनले के गर्ने हो त, हाम्रो एन्जाइटी डिप्रेसनमा हुन्छ के, बेसिकली त्यहाँको केमिकल इम्ब्यालेन्स भइहाल्छ। जस्तो सेरोटोनिनको कमीले डिप्रेसन हुन्छ, सो सेरोटोनिनलाई बढाउने खालको औषधि राखिन्छ। सो सेरोटोनिन अब ओभर कसैले डोज राम्रो राखेन या ओभर खाइदियो या आवश्यकताभन्दा बढी खायो भने त्यसले पनि हानि चाहिँ पक्कै गर्छ। र हरेक औषधिको केही न केही साइड इफेक्ट हुन्छ।
सो यो टोटलमा हेर्नुपर्छ, रिस्क बेनिफिट रेसियो, कहिलेसम्म चलाउने, कति दिन कति डोजमा चलाउने, कति रेगुलरली फलोअप गर्ने पनि। यो पनि औषधि खायो अब 2 वर्ष एकैचोटि खाएर आएर हुँदैन, यो बिचबिचमा फलोअप पनि गर्नुपर्छ। त्यतिखेर चाहिँ चिकित्सकले रिएभ्यालुएट गर्दै आवश्यकता औचित्य सबै हेर्दै जहाँ आवश्यकता छैन हटाउन सक्छ। यो मान्छे स्पिरिचुअल हो या होइन, यस नोमा एन्सर छैन। कोही कम स्पिरिचुअल हुन सक्छ, कोही अल्टिमेट स्पिरिचुअलिटी चाहिँ गेन गरेको हुनसक्छ। जति जति मान्छे स्पिरिचुअल हुँदै जान्छ, जुन लोवर खालको इमोसन्सहरू छ, जस्तो दुःख धेरै हुने, सफर धेरै गर्ने, ती कुराहरू कम हुँदै जान्छ। पोजिटिभ इमोसन्सहरू, ह्याप्पिनेस, प्लेजर, सेटिस्फ्याक्सन, यी कुराहरू बढी त्यहाँ फिल हुन्छ मान्छेलाई।
त्यसो भए यो स्पिरिचुअलिटीले ब्रेन हेल्थलाई पनि राम्रो गर्दो रहेछ है?
स्पिरिचुअलिटी त डाइरेक्ट जोडिएको छ तपाईँको मेन्टल हेल्थसँग, र मेन्टल हेल्थले ब्रेन हेल्थलाई असर गर्छ, हामीले देखिसक्यौँ। सो रिभर्स हो, यो साइकलमा हो। ब्रेन हेल्थले मेन्टल हेल्थलाई असर गर्छ, ब्रेन हेल्थले स्पिरिचुअल हेल्थलाई असर गर्छ, स्पिरिचुअल हेल्थले मेन्टल हेल्थलाई असर गर्छ, स्पिरिचुअल हेल्थले फिजिकल हेल्थलाई असर गर्छ। यो सारा कुरा एकअर्कासँग कनेक्टेड छ।
तपाईँले पेसेन्टहरूलाई सुझाव दिनुहुन्छ कोही मान्छेले चाहिँ एकदम साइकोलोजिकली चाहिँ सफर गरिरहेछ भने चाहिँ? हजुर हजुर।
म चाहिँ एकदमै दिन्छु। म कहाँ आउने न्युरोलोजिकल इस्युहरूले हो, र म चाहिँ जहिले पनि कम्प्लिट वेलबिङको कन्सेप्ट चाहिँ जहिले पनि मान्छेमा ल्याउने कोसिस गरिरहेको हुन्छु। किनकि एकचोटि सफर त हुनुभयो, तर अब तपाईँको थिङ्किङ, तपाईँको लाइफ स्टाइल कस्तो हुनु पर्यो। Health is not a constant thing, static thing. आज जो स्वस्थ भोलि अस्वस्थ हुन सक्छ, र धेरै अस्वस्थ भएपछि चाहिँ सफ्टवेयर क्रास भएपछि मृत्यु हुने हो, होइन?
सक्छ।
सिधा सिधी कुरो छ। सो यो कम्प्लिट दिन्छौँ र मैले त्यही भएर संस्था खडा गरेको छु, होलिस्टिक हेल्थ भन्नाले कम्प्लिट हेल्थको कन्सेप्ट चाहिँ मैले दिने गरेको छु।
कम्प्लिट हेल्थको।
र अहिले हाम्रो संस्थाको नाम चाहिँ मैले फेरेर पहिला न्युरो क्लिनिक थियो, अहिले चाहिँ बिबिएम राखेको छु, brain body and mind super speciality center, होइन?
nice.
किनकि हाम्रो अस्तित्व भनेको हाम्रो शरीरले मात्रै होइन, हाम्रो ब्रेनले मात्रै होइन, हाम्रो माइन्डले मात्रै पनि होइन, यो तिनटैको कम्पोजिसन या तिनटैको इन्टरेक्सनले गर्दा चाहिँ हाम्रो अस्तित्व र हाम्रो हेल्थ हो। यो तिनटै कुरामा हामी फोकस गर्नुपर्छ र यसको लागि के के कम्पोनेन्टहरू चाहिन्छ, कसरी हामी सर्भिसिङ गर्न जाँदा चाहिँ एउटा पार्ट फेरिदिन्छ गाडीको, सबैतिर तर तेल मोबिल सबै हालिन्छ, हो कि होइन? यसो क्लिन गरिन्छ। सो एभ्री कन्सल्टेसनमा चाहिँ ती कुराहरूलाई प्रमोट गर्नुपर्छ र त्यो प्रमोट गर्यो भने के हुन्छ, त्यसलाई physical disease, mental disease, brain disease र सबै डिजिजबाट हामी बचाउन सक्छौँ र त्यसलाई चाहिँ कम्प्लिट वेलबिङतर्फ हामी लैजान सक्छौँ।